नमस्कार, यहाँहरू सम्पूर्णलाई सङ्गम विश्वकर्मा युट्युब च्यानलमा हार्दिक स्वागत छ। फेरि पनि यहाँहरूमाझ अर्को नयाँ कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक ग्रेटर नेपाल। कविता कस्तो लाग्छ अन्त्यसम्म सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म कविता सुरु गर्छु। पर्वतको शिखरमा उच्च अडान, पर्वतको शिखरमा उच्च अडान, जहाँ गरुड उड्छ, नदीको पुकार सुन्छ, त्यहाँ छ एक भूमि पुरानो गौरवको भरी, समयको काखमा लेखिएका कथाहरू धरी, समयको काखमा लेखिएका कथाहरू धरी। मेचीको किनारादेखि काङ्गडाको मैदानसम्म राजाहरूको विरासत अझै अटल छ। सबै सँगै एक विशाल आकाशमुनि, सबै सँगै एक विशाल आकाशमुनि। दरबारहरू उज्यालो सहरमा उठे, जहाँ ज्ञान पवित्र ज्योति बगे। मन्दिरका घन्टीहरू मधुरसँगै बज्थे, जब स्वतन्त्रताका लागि गीतहरू कविहरूले गाइरहे, जब स्वतन्त्रताका लागि कविले गीतहरू गाइरहे। एउटा विगत जहाँ सिमाना टाढा फैलिएको, आज परिचित सीमाभन्दा परको, तर अझ गहिरो छ, भावना बग्दछ। हरेक हावामा इतिहास गुन्जन्छ, हरेक हावामा इतिहास गुन्जन्छ। विशाल नेपालको सपना जीवित छ, विशाल नेपालको सपना जीवित छ। पवित्र माया र गर्वले भरिएको हृदयमा शक्तिको र गौरवको एक माला, जसले अझै आत्मालाई उच्च बनाउनेछ, अझ आत्मालाई उच्च बनाइदिन्छ। मात्र भूमि होइन, हृदयभित्र पनि नेपालको महान विरासत छ। एकता र गौरवको भावना संस्कृति जसलाई नकार्न सकिँदैन। एकता र गौरवको भावना संस्कृति जसलाई नकार्न सकिँदैन। उठ उठ ग्रेटर नेपाल, अडिग रह, सधैँ बलियो सधैँ महान। तिमी पर्वतको प्रतिनिधित्व गर्न उपत्यकाहरू गुनगुन्जाउँछन्। अनन्त वसन्तको एक विरासत, अनन्त वसन्तको एक विरासत। धन्यवाद। एउटा ग्रेटर नेपाल सम्बन्धी कविता यहाँहरूमाझ राखिसकेको छु र यहाँहरूमाझ अर्को ग्रेटर नेपाल सम्बन्धी नै एउटा कविता फेरि यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। हिमालको छायामा सुशोषित भूमि, जहाँ शिखरले आकाश छुन्छ र सुस्केरामा छाया निम्तिन्छ, त्यहाँ छ एउटा प्राचीन कथा र शक्तिको ठाउँ ग्रेटर नेपाल, जहाँ सपना उठ्छ सधैँ नयाँ। पहाडी काखदेखि उपत्यकाको गहिराई हरेक कुनामा बोकेको छ पुरानो कथा। नदीहरू बग्छन् सुनको खेतहरूबीच, गाथाहरू भन्छन् हावामा जहाँ समयले पुर्छ हेर। सदाबहार वन, भव्य मन्दिर, सन्तहरूको स्वर यो भूमिभर, संस्कृतिको सुन्दर सजीव र साँचो हरेक प्रार्थना झन्डाले बोकेको रङ्गीन ध्वनि। गोर्खाको आत्मा गर्विलो बलियो हरेक मुटुमा छ निष्ठाको ज्योति। काठमाडौँमा पवित्र र मस्त व्यस्त सडकहरूदेखि शान्त गाउँसम्म जहाँ मौनतासँगै भेटिन्छ, समयको बुनाइका धागाहरू लुटिन्छ, इतिहास र आकाश हरेक पङ्क्तिमा सँगै हुन्छ। महान नेपाल, जहाँ धरोहर अटल रहन्छ, पुरानो भूमि अनन्त सपनाहरूले जीवन पाउँछ, पुरानो भूमि अनन्त सपनाहरूले जीवन पाउँछ। जय देश, जय ग्रेटर नेपाल, जय जन्मभूमि। धन्यवाद, धन्यवाद। कवितालाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुभएकोमा।
साथै यस्तै यस्तै विभिन्न लेख रचनाहरू सुन्नका लागि सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त, नमस्ते,